मुक्तिनाथ आश्रमबाट पाल्नुभएका आदरणीय।
पोखराका चौताराको बरपिपल ठुट्टो बनाएर काटिएपछि पोखरामा गर्ने भनिएको कोटीहोम विवादमा परेको छ। पोखरा महानगरपालिकाले कोटीहोम गर्नका लागि राखिएका दाउरा जफत गरेपछि आयोजक संस्था मानव सेवा फाउन्डेसनले आइतबार पत्रकार सम्मेलन गरेर तोकिएकै समय र ठाउँमा कोटीहोम गर्ने बताएको छ। पत्रकार सम्मेलनमा धर्मगुरु विजय कृष्णमूर्तिले धर्मका लागि आफू अधर्म गर्न पनि तयार रहेको बताए। उनले पोखरामा गर्ने भनिएको गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञबारे प्रश्न उठेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै तोकिएको ठाउँमा नै कोटीहोम हुने बताए।
रुखहरू ल्याइएको हो। यदि कथम कदाचित अलि टुप्पा छोरे उसिमल्ने अलिकति दुई चार स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ। मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी कमजोरी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग हामीले सल्लाह गरेका छौँ, त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ, त्यहाँ कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकी र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको। यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु अहिले।
उनले काम गर्ने क्रममा रुख कटानसहित केही कमजोरी भएको भए पनि त्यसलाई सुधार गर्दै जान आफू तयार रहेको बताए। त्यस्तै उनले रुख काटिएको ठाउँमा वृक्षारोपण गरिने पनि बताए। पोखरामा हुने महायज्ञमा वातावरणीय प्रदूषण नहुने दावी गर्दै महायज्ञको हल आधुनिक हुने र कुनै ध्वनि बाहिर ननिस्कने बताए। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले वातावरणीय प्रभावको कारण देखाउँदै कोटीहोम गर्न नदिने बताए। धार्मिक अनुष्ठानले लामो समयसम्म ध्वनि प्रदूषण गर्न सक्ने भएकाले महानगरले त्यस ठाउँमा नदिई अन्यत्र छलफल र वातावरणीय प्रभावको बारेमा जानकारी लिएर मात्रै दिने बताए।
अब हामी यो लोकतान्त्रिक मुलुकमा छौँ, बोल्नका लागि पनि एउटा सीमा हुन्छ होला, सीमाभित्र बसेर सबैले बोल्नुपर्छ र प्रचलित ऐन नियम कानुन सबैले मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब ऐन नियम कानुनभन्दा माथि गएर चाहिँ संविधानभन्दा माथि गएर कसैले बोल्न मिल्छ भन्ने मलाई लाग्दैन। अब जे अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू मैले सुने, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ र आजसम्म मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, कहीँ संवाद पनि भएको छैन। उहाँले मेयर साहबसँग कुराकानी भएको छ भनेर भन्दै हिँड्या भन्ने पनि सुनियो।
म व्यक्तिकै, म धनराज आचार्यको कुरा होइन, यो सिङ्गो महानगरपालिकाको कुरा हो। महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुरा हो र पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन र यो चाहिँ जुनसुकै मूल्य चुकाएर होइन, धर्मका नाममा अधर्म पनि गर्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु भनेको प्रचलित ऐन नियम कानुन र संविधान विपरीत कुरा हो। यस्ता कुरा नबोल्नका लागि म सम्बन्धित धर्मको नाममा नेतृत्व गरिरहेका व्यक्तिहरूले यस्तो अधार्मिक कुरा बोल्नु वास्तवमा उपयुक्त होइन होला। अब सबैले बिस्तारै बुझ्दै जानेछन् यो चाहिँ यहाँभित्र के खालको चिज पाक्दैछ है। यो कुनै सोझो कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्दैन। अहिले चाहिँ यदि एउटा कोटी होम गर्ने जस्तो कुरा, पूजा गर्ने जस्तो कुरा, महायज्ञ गर्ने जस्तो कुराहरू त सिधा साधी सबैको बिचमा हुनुपर्ने हो नि, यो त अलि मिलेन जस्तो लाग्छ उहाँहरूको अभिव्यक्ति।
यहाँलाई फेरि यही विषयलाई जोडेर केही व्यक्तिहरूले चाहिँ क्रिस्चियनको पैसामा चाहिँ हिन्दू धर्म रोक्यो भन्दै खालको प्रचार पनि गरिरहेका छन्।
अब त्यस्तो त पुष्टि गर्नका लागि म चुनौती दिन्छु। म कम्युनिस्ट पार्टीको सदस्य हो, म धर्मनिरपेक्ष हुनुपर्छ भन्ने चाहन्छु। सबै धर्मप्रति उत्तिकै हामी सम्मान गर्छौँ। म महानगरपालिकाको प्रमुखका हिसाबले महानगरभित्र भएका यहाँ चाहिँ झन्डै 90 जात जनजातिहरू हुनुहुन्छ, उहाँहरू सबैको आफ्नो भाषा, संस्कृति, परम्परा, धर्म फरक फरक हुनसक्छ। सबैलाई हामी उत्तिकै सम्मान गर्छौँ। म व्यक्तिगत हिसाबले म हिन्दू परिवारको छोरा हुँ, मैले यति मात्रै भन्ने कुरा हो।
अब यदि जस्तै महानगरपालिकासँग उहाँहरूले चाहिँ कोटिहोमका लागि अनुमति गर्न माग्न नआएको र अनुमति बेगर गर्न नदिने भनिरहेको अवस्थामा उहाँहरूले चाहेको खण्डमा माथिबाट उहाँले ल्याएको भनिएको अनुमतिका आधारमा महानगरमा फेरि अनुमति माग्न आउनुभयो भने तपाईँले दिन सक्ने अवस्था हुन्छ कि हुन्न?
अब हामीले भनिसक्यौँ, हामीले चाहिँ फेवातालको किनारमा यो कार्यक्रम चाहिँ त्यति लामो कार्यक्रम चाहिँ हुन सक्दैन, त्यो कार्यपालिकाले निर्णय गरिसकेको छ त्यो अनुमति नदिने भनेर।
भनेको त्यो ठाउँमा हुँदैन, अन्त कोही माग्न आयो भने
अन्यत्र चाहिँ अब धार्मिक स्थलहरूमा होइन, खुला ठाउँहरूमा त्यस्तो खालका कुराहरू भयो भने त्यहाँको स्थानीय सङ्घ संस्थाहरूले पनि त्यसमा सहमति जनाएर आयो भने त्यसमा हामी लामो समयको कार्यक्रम आयो भने हामीहरू चाहिँ वातावरण समिति छ होइन, महानगरपालिकाभित्र प्रशासनको चाहिँ एउटा युनिट हुन्छ, नगर प्रहरी हुन्छ, उनीहरू सबैको टिमले दिएको राय सल्लाह सुझावका आधारमा चाहिँ हामीले त्यसको निर्णय दिने नदिने, त्यसमा अब कुनै विज्ञापन गरिने विषयहरू छ भने त्यसमा प्रचलित कानुन अनुसार चाहिँ राजस्व लिने आदि कुराहरू समेत गरिकन चाहिँ अनुमति दिने वा नदिने भन्ने कुराहरू हुन्छ। त्यसको भएर बिना अनुमति म कार्यक्रम गर्न सक्छु भनेर कसैले धाक धम्की फुर्ती होइन, कानुनभन्दा माथि छु भन्ने खालको कुराहरू त नगरेको राम्रो।
भनेको अब अन्तिममा सठिकमा चाहिँ उहाँले जुन रूपमा जसरी पनि सामदाम दण्डभेद लगाएर पनि गर्छु भनेकै ठाउँमा भनेकै मितिमा भन्नुभएको छ, त्यो चाहिँ महानगरपालिकाले कदापि हालत कुनै पनि हालतमा हुन दिन्न।
अब हामी त्यस्तो त त्यो चाहिँ अब यहाँले स्थानीय प्रशासनलाई सोध्नु पर्यो। यो चाहिँ अब अलिकता हाम्रोभन्दा पनि स्थानीय प्रशासनप्रति लक्षित जस्तो देखियो। अनुमति दिने काम चाहिँ महानगरपालिकाले गर्दैन।
फाउन्डेसनले आउँदो वैशाख 17 गतेदेखि पाेखरा 6 लेकसाइडको बाराईघाटमा कोटिहोम गर्न लागेको जनाएको छ। कोटिहोममा लेकसाइडमा दैनिक 25,000 भन्दा बढी भक्तजन बाहिरबाट ल्याउने आयोजकको दावी छ। रुखहरू अनधिकृत रूपमा मानव सेवा फाउन्डेसनले कोटिहोम सञ्चालनका लागि काटेको महानगरको दावी छ। पाेखरा 14मा मात्रै 6वटा चौतारीमा रहेका बरपिपल र 9वटा ठूला रुख नपलाउने गरी ठुट्याइएको छ। पोखराका विभिन्न स्थानबाट चौताराका रुख ढालेर र पुराना रुखहरू अवैध ढङ्गले काटेर जम्मा गरिएको दाउरालाई महानगरले नियन्त्रणमा लिएको हो।